Hello everyone, welcome back to my channel. So जस्तो यहाँ देखिराख्नु भएको छ, चामल कुटिराख्नु भएको छ, मेरो जेठानी हुनुहुन्छ उहाँ, कुर्सीमा बस्नुभएको मेरो नन्दा हुनुहुन्छ। सो भोलि मकर संक्रान्ति हो, सो त्यसैको हामीले तयारी गरिराखेका छौँ। सो चामल कुट्दैछौँ सेलरोटी बनाउनका लागि। सो हामी तिनजनाले पालै पालै गरेर चामल कुट्दैछौँ। सो यहाँ मैले हेयर वास गरेकी थिएँ, सो टावल कपालमा बाँधेर नै मैले चामल कुट्दैछु।
डुरेकी भाउजू हुनुहुन्छ, म त बिन्दास छु।
ढङ्गती हुन पर्यो नि भाउजूहरू।
म जस्तो भाग्यमानी त कोही नहोला। अब ल सातवटी भाउजू, दाइ भाउजू,
चिसै पानी दिदी। हेलो भयो, चिनी हुन्छ त्यतिमा छ यसमा।
तातो पानी भाउजू, त्यो ल्याउनुहोस् त, यसमा अट्दैन के, त्यो ल्याउनुहोस् त।
छ होला नि, तातो पानी गर्नुपर्छ भाइ। पानी पिउनुहुन्छ?
सिधा सामान लगाएर चाहिँ चिनी।
पानी यो पनि गर्नुपर्छ भाइ, त्यो जगमा थाप्नु न दिदी, त्यहाँबाट उमाल्न पर्ला। छ र पानी हेर्नु त। छ, ए अहिलेलाई छ। ल हाल्नु न अब।
अब झापाका सेल कस्ता बन्छन्, अर्घाखाँचीका कस्ता बन्छन्, तिरापानीका कस्ता बन्छन्, हेर्दै जानुहोस् अब दर्शकहरूले।
चिनी त्यतिले पुग्छ, पुग्दैन जस्तै लाग्दैछ मलाई त। तातो पानीले मुछ्छ कि तातो पानीले मुछ्ने र पर्दैन होला। नरम हुन्छ। त्यही त नि,
मैले चाखेँ, अब यो पिठो चाखेपछि थाहा हुन्छ, त्यही भएर पिठो चाख्नलाई कि फेरि अन्यथा नसम्झिनु होला।
धेरै भए पनि उसमा छोड्छ नि।
भयो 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 भयो, पछि चाखेर बनाउँला होइन, चिनी लागेको नलागेको बनाउँदा पनि थाहा हुन्छ। हप्ता रोटी राता भयो भने चिनी लागेको टिक्क बन्न, एकछिन पकाएर सेता, एकछिन पकाएर राता भएन भने पनि चिनी लागेको भन्ने।
त्यो जगमा ए त्यो जग होइन र, होइन यो जग त त्यो त हो चिसो होइन, यो त सुनौलीको, उहाँको त सक्यो अस्ति, सकिदिए पठाइदियो होटलमा।
यो होइन र, कहाँ यो चिनी ल्याउनु आएको तपाईँले वहीँबाट? ए सुनौली गएर कहिले ल्याउनु त?
सुनौली उदित गएको थियो एक दिन,
कति रुपियाँ बिल ल्याएछ?
खै कसरी ल्याएको थियो, सरफ चिनी ल्याएको थियो कि साथीहरूसित गएछ नि, फोन गरेछ मलाई, आउनु, म त यता आएको छु, चिनी उनी लिएर आउँछु।
ए
चिनी त अस्ति दिदी तपाईँले दिनुभएको थियो नि 5 किलो, त्यसपछि तुरुन्तै के 2-3 दिन पछि जो त्यहाँबाट फेरि म झापा गएपछि झापाबाट चिनी लिएर आएँ पनि यहाँ बेसन सेसन सब लिएर आएको थियो दाइले।
ए ल
उताबाट बेसन सेसन 3-4 प्याकेट लिएर आउनुभएको थियो। अब आमालाई धेरै हुने सुजी बेसन पापड कति लिएर आएको थियो दाइलाई। आमालाई लगाउँदै गर्नु, मैले उता पार्सल गर्छु।
जग्गा धुन्छ त के राम्रो छ, मैला नमिसाएको भएदेखि कति राम्रो थियो, मिठो।
हुन्थ्यो त, थोरै हुन्थ्यो के, थोरै हुन्थ्यो नि त।
थोरै
सेल त मिठो हुन्छ, खालि चामलको भिजाएर जति भिजाएर राखो नरम राम्रो हुन्छ, तर त्यही हो पुग्दैन। यसैमा डाइरेक्ट लिनुभएको भए नि हुन्थ्यो के, केही भएन। तल दिन्थ्यो, त्यहाँ चिसो छ।
त्यो पिठो रमलेर चिनी सिनीको यसमा चाहिँ मुछु आयो भने एकैचोटि पानी राखला म आएर त्यसरी गाह्रो हुन्छ कि भन्ने सोचेर हो।
चिनी सिनी हाल्नु है क्या?
होइन होइन, मिसाएर राखेको छु।
यहाँ सबै रमाइरहेका छन्। उहाँ छोरा, उहाँ जेठाजुकी छोरी, यहाँ मेरो ठुलो जेठाजु हुनुहुन्छ, यहाँ भान्जा हुनुहुन्छ, यहाँ नन्दा, यहाँ जेठाजुकी तयारी हुँदैछ। सेलरोटी पकाउने तयारी हुँदैछ। यहाँ सेलरोटी निकाल्नेवाला त्यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ नन्दाले आगो बाल्दै हुनुहुन्छ, कान्छी नन्दा। यो चाहिँ भाइ हो, भाइको दिदी, भाइको दिदी।
तिमी बनाउँदैछौ
हेर त जेरी बनाए,
ल्याएको मात्र एकचोटि जेरी
ल त राम्रो त राम्रो भयो नि आन्टी है।
खाने हो कसैले जेरी हुन त भयो भाइ, तिमीले डबल नगराएका
गराएर ए
खाना कतिखेर बनाउँछ?
ल तर मैले राम्रो बनाएँ नि त।
भने डबल भएर
मैले कस्तो बनाएँ है?
नराम्रो आउने जाति भिडियोमा
पातलो बनाएँ नि त।
पाउँदै छैन यो बुवाले बनाएको यो
खै खै
डेन्जरवाला टोपी।
के बनाउनु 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 खतम गाछिन बनाएको होइन अरू सब थोक। अब खतम घरको पनि यति सिक्नु पर्छ।
पहिला खिसी
सानी बहिनी रानी हुनुहुन्छ त्यही भएर
रोटी पकाउन पनि जाने हुनुहुन्छ।
र सबैले रमाइलो गर्दैछन्, सेलरोटी पकाउँदैछन् पालै पालै गरेर, सिक्नले सिक्दैछन्। सो त्यतिखेरसम्म म भित्र आएर सबैको लागि खाना पनि पकाउँदैछु किचनमा गएर। कहिले बाहिर जाँदैछु सेलरोटी पकाउन, कहिले भित्र आउँदैछु। सो मैले मटर पनिरको सब्जी, मतलब मिक्स भेज, पनिर पनि छ यसमा, सिमला पनि छ। So sorry, mix veg with पनिरको सब्जी पकाउँदैछु। भात पनि दाल पनि हरेक थोक। अब त्यही त हो नि, सङ्क्रान्तिमा रमाइलो गर्ने। भोलिको सङ्क्रान्ति हो, आज हामीले यस्तै रमाइलो गर्दैछौँ।
कहिले बनाएको? फर्स्टचोटि कि सेकेन्डचोटि?
फर्स्टचोटि तिहारमा बनाएको थिएँ एकचोटि।
यो फर्स्टै रोटी हो।
आमाले सिकाउनु भएको थियो।
ल बना।
तर जे पनि आमासँगै हुन्छ कुरा।
आमासँगै हुन्छ।
जुडेका।
अरू नबनाए हुन्छ, सबै तिमीले
ल, अब दुईटा अनि।
बस हो। वाउ, राम्रो भयो। ए कति राम्रो भयो। सेलरोटी पाकिसक्यो लगभग हाम्रो। सो यहाँ रातिको खाना खाँदैछौँ हामी सबैले। को कहाँ सुत्ने?
म त अलपत्र पऱ्यो भाइ।
म बिचरा।
तँलाई ठाउँ पुगेन, यसलाई ठाउँ पुगेन, कसलाई ठाउँ पुग्यो? बुनुले ठाउँ बनाइछ। यहाँ तिनजना साथीहरू सुत्ने, केटीहरू तिनजना त्यहाँ सुत्ने, भान्जा मामासँग, उदित त्यहाँ भुइँमा, हामी तिनजना। देखाउँछु ठाउँ। यहाँ ठुलो जेठाजुको कान्छी छोरी हो यो, अनि छोरा जेठाजुमा सुत्नु भएको छ। यहाँ भुइँमा पनि ओछ्यान लगाएका छौँ। यहाँ नन्दा र जेठानी भित्र सुतिसक्नु भएको छ सिरकभित्र। सो यहाँ छेउमा म पनि सुत्ने हो। अब सबैले खानु पनि भइसकेछ। अब हामीले यहाँ तिलको लड्डु बनाउँदैछौँ। भोलिका दिनमा तिल खान पर्छ है, त्यही भएर तिलको लड्डु बनाउँदैछौँ।
कति गरम छ यार।
उनीहरूलाई पनि देखा।
यता देखा।
केटीहरूलाई पनि देखा।
बहुत गरम पर्छ यार यो। ओ my God.
नि।
मैले मेरो एउटा सुन्दरी सुन्दरी भेटेँ मैले। बहुत।
सो तिलको लड्डु बनाउनका लागि मैले यहाँ तिल भुटिसकेको छु। सो यहाँ मैले केही काँचो बदाम भुट्दैछु। सो तिलको लड्डुमा यो काँचो बदाम राख्दा राम्रो हुन्छ। यो मैले भुटिसकेँ। त्यसपछि लोरीले मैले यहाँ यसको बोक्रा फाल्छु। सो मसिनो झुर्रा गराउँछु यो बदामलाई। अनि त्यसपछि यहाँ मैले गुड पकाउँदैछु। गुडलाई ठिक्क पकाउने, यसलाई राम्ररी पकाएपछि अनि तिलमा, भुटेको तिलमा, त्यो भुटेको तिललाई चिसो पारेर अनि त्यसपछि यो गुडलाई यसरी राख्ने, मिलाउने। नेक्स्ट डे मकर सङ्क्रान्तिको दिन हो यो। सो त्यस दिन हामीले बिहानै उठेर नुहाइधुवाइ गरिसक्यौँ र हामीले छोरी चेलीहरूलाई, भान्जा भान्जीलाई टिको लाउँदैछौँ मकर सङ्क्रान्तिमा। हाम्रो मकर संक्रान्ति त यसै हाम्रो थिएन, तर हामीले छोरी चेलीलाई चाहिँ टिको लाउन हुने, हामीले आफै चाहिँ लगाएनौँ। सो यहाँ भान्जालाई लगाइदिँदै हुनुहुन्छ जेठानी दिदीले। सो त्यसै गरी मैले पनि लगाइदिएँ। सो यसरी नै बच्चा बच्चीलाई टिको लाउने कार्यक्रम चलिरहेको छ र हामीले कसरी सङ्क्रान्ति मनाउँदैछौँ, सो हेर्दै जानुहोला।
सो केटीहरूलाई, कन्या केटीहरूलाई, भान्जाहरूलाई टिको लाउने कार्यक्रम सक्यो आजको सङ्क्रान्ति। अब तरुल खाने, सेल खाने, भन्नाले सेल बनाएर सेलरोटी अनि तिलको लड्डु खाने। त्यसपछि अब खिचडी बनाउँछु। ढिलो भयो के आज, तर आज घाम लागेको छ, आनन्द भएछ।
सबैलाई टिको लगाएपछि हामीले अब चियासिया खाने कार्यक्रम यहाँ हुँदैछ।
सो रमाइलो भइरहेको छ। बाहिर सबै घाममा बसेर, कोही बाहिर बरन्डामा बसेर चिया खाँदैछौँ। यसरी नै सबै परिवार मिलेर मेला पर्व मनाउँदा कति खुसी लाग्छ, एकदमै रमाइलो हुँदैछ यहाँ। मकर सङ्क्रान्तिमा जस्तो कि खिचडी खाइन्छ भन्ने चलन छ। सो मैले त्यसै गरी उता खिचडी पनि बनाइसकेकी छु। यता मैले आलुको अचार बनाएँ। सो यहाँ मेरो यो खिचडी तयार भइसकेको छ, हेर्नुहोस्, खिचडी र आलुको अचार।
कतिजना उठ्यो त्यहाँ?
पनि
कति बस्ने हो?
भोक लागेको
सबैले जति बस्न पाए त अनि यो
मेरो सानो हो के हो?
किन हो है सबै?
होइन, जानु त्यहाँ बस्न हामी।
होइन होइन, पर्दैन।
होइन, त्यो चाहिँदैन।
तताएको राम्रो। ए, तातो छ।
त्यत्तिकै दिने हो
ए, ल भयो, धन्यवाद।
अचार।
निकाल्नु न दिदी। ए, तपाईँलाई अचार दिइन? ए,
हाम्रो सबैको खानपिन भइसकेपछि आज एकदम राम्रो घाम लागेको थियो। सो घाममा हामी बसेर यसो घाम ताप्दैछौँ। सो यो साँझको बेला हो। सो चिया नास्ता गर्ने बेला भएको छ। सो चिया नास्ता गर्दैछौँ हामीले।